हामी यो विद्यालयमा पढ्यौँ, पढिसकेपछि हाम्रो यो विद्यालयप्रति हाम्रो अथाह माया छ। यहाँहरूले अथाह माया गरिराख्नु भएको छ, हरेक तर्फबाट सहयोग गरिराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ। अझै पनि यहाँहरूले आफ्नो ठाउँबाट अझै पनि यो उन्नति कोषलाई अझ राम्रो बनाउनको लागि, अझ यसलाई आर्थिक रूपले धेरै बढाउनको लागि यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। यो सहयोगको लागि हाम्रो विद्यालय परिवार यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू अनि हाम्रो मावि उपाबाङमा अध्ययनरत विद्यार्थी, शिक्षक अनि सम्पूर्ण अभिभावकहरू सबैजनालाई आज हामीसँग हाम्रो बाल कल्याण माध्यमिक विद्यालय मावि उपाबाङका प्र हुनुहुन्छ हाम्रो सर पूर्णबहादुर ओली अनि भाइ हुनुहुन्छ व्यवस्थापन समितिका अध्यक्ष प्रवीण बुढा मगर। आज हामी तपाईँहरूसँग केही कुरा राख्ने कोसिस गरिराखेका छौँ। पक्कै पनि तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज खास गरेर विद्यालयकै बारेमा कुराकानी हुनेछ। हामीले विद्यालय उन्नति अक्षय कोष निर्माण गरेका छौँ केही समय अगाडिदेखि। यसको पूर्णताको लागि आज अपिल पनि हुँदैछ र यो सूचना पनि हुँदैछ। तपाईँहरूसम्म खबर नपुगेपछि यसलाई आधिकारिक सूचनाको रूपमा लिएर तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। र यो विद्यालय उन्नति अक्षय कोष के का लागि हो र यसको अर्थ के छ अलिकति कुराकानी राखिदिनको लागि मैले हाम्रो पूर्णबहादुर ओलीज्यूलाई अनुरोध गर्छु।
धन्यवाद श्री बाल कल्याण मावि उपाबाङका पूर्व विद्यार्थी मञ्चका संयोजकज्यू, यहाँहरू सबैजनालाई नमस्ते। म पूर्णबहादुर ओली, श्री बाल कल्याण मावि उपाबाङ कुरेलीको प्रधानाध्यापक र श्री बाल कल्याण उपाबाङ विद्यालय पुरानै विद्यालय हो र यस विद्यालयमा हामीले शैक्षिक स्तर र भौतिक स्तर र आर्थिक स्तरलाई माथि उठाउनको लागि हामी सबैजनाको पहल भइरहेको छ र जसको लागि पहल गर्ने क्रममा हाम्रो केही साथीहरूले चाहिँ सहयोग गर्नु भएको छ र बाँकी साथीहरूलाई पनि सहयोग गर्नको लागि म हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। र यस विद्यालयको आर्थिक अवस्था न्यून हुँदा हुँदै पनि हामीले विभिन्न अवस्थामा शैक्षिक स्तर माथि उठाउन धेरै पहल प्रयास गरिरहेका छौँ र जसको लागि आर्थिक अवस्था एकदमै न्यून रहेको छ र आर्थिक अवस्थाकै कारणले गर्दाखेरि हामी त्यति सफल हुन सकेका छैनौँ र जसको लागि आर्थिक अवस्था मजबुत गराएर विद्यालयमा अध्ययनरत बालबालिकाको शैक्षिक स्तरमाथि उठाउनलाई जो आफूले पढ्न चाहेर पनि पढ्न नसक्ने बालबालिकाहरू हुन्छन्, जो बालबालिकाहरूको क्षमता धेरै हुँदाहुँदै पनि आर्थिक अवस्था कमजोर हुन्छ, उच्च शिक्षा पढ्नको लागि आर्थिक अवस्था नभएर विदेशिनु पर्नेछ। यस्तो अवस्थालाई न्यून गर्नको लागि र अपाङ्ग तुहुरा जुन बालबालिकाहरू छन् यिनी बालबालिकाहरू शैक्षिक स्तर माथि उठाउनको लागि र विभिन्न छात्रवृत्तिहरूको व्यवस्था गरेर र जो दीर्घरोगीहरू हुनुहुन्छ त्यस्ता बालबालिकाहरूको भविष्य उज्जवलको लागि उपचार गरेर हामीले विद्यालयको शैक्षिक स्तर पनि माथि उठाउन हामी प्रयास गर्ने अवस्थामा छौँ र जसको लागि यो आर्थिक अवस्था सङ्कलन गरेर अझै विद्यालयको शैक्षिक स्तर माथि उठाउनको लागि प्रयास गर्ने जुन जमर्को गरेका छौँ। हाम्रो जो एउटा आशा भरोसा रहेको छ यसलाई यहाँहरूले भरपुर तरिकाले सहयोग गरिदिनु होला भन्ने विश्वास राख्दै केही भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
विद्यालय उन्नति अक्षय कोष निर्माण गर्नको निम्ति पहल गरिसकेपछि सकारात्मक कुरा पनि भइराखेको छ, साथ सपोर्ट पनि भइराखेको छ। अझै धेरै साथीहरूका हाम्रो त्यो आवाज पुगेको छैन होला, विद्यालयको त्यो आशा पुगेको छैन होला, अझै पुग्नेछ र साथीहरू हामीसँग नजिक आउनुहुनेछ, गोलबन्द हुनेछ भन्ने चाहिँ विश्वास लागेको छ। अब अलिकति छोटो समयमा हामीले विद्यालय उन्नति अक्षय कोष घोषणा गरिसकेपछि कस्तो भयो, त्यसको प्रतिफल कति साथीहरूले सहयोग गर्नुभयो, हामीले यो वाचन गरेर सुनाउँदा राम्रै होला भनेर सोचिरहेछौँ। हाम्रो अध्यक्षज्यूलाई के अरे कति साथीहरूले सहयोग गर्नुभयो, के छ सहयोग, अवस्था कस्तो छ, यसको बारेमा कुरा राखिदिन र वाचन गरिदिनुको लागि मैले अनुरोध गरेँ।
धन्यवाद, नमस्कार। विशेष त अगाडि यस हाम्रो उन्नति अक्षय कोषका संयोजक पूर्व विद्यार्थी मञ्चका संयोजक आदरणीय दाई र हाम्रो हेड सरले भनेअनुसार नै हामीले यो विद्यालयको समग्र विकासको लागि हामीले विभिन्न माध्यमबाट हामीले पहल भइराखेको छ र यसमा तपाईँ सहयोगी मनकारी व्यक्तिहरूले हाम्रो विद्यालयको समग्र विकासको लागि थुप्रै खालको सहयोग गरिराख्नु भएको छ। त्यस अन्तर्गत हामी यो विद्यालय व्यवस्थापन समिति र पूर्व विद्यार्थी मञ्चको जुन सहकार्यमा हामीले एउटा उन्नति कोष खडा गरेका थियौँ, एउटा स्थापना गरेका थियौँ। त्यो उन्नति कोषमा हालसम्म सहयोग गर्ने सहयोगीदाताहरूको मैले सरस्वती नाम वाचन गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ डम्बर बहादुर बुढा मगर, परिवर्तन 1 कुरेली सरसुबारी, हाल कुरेली गेस्ट हाउस प्रोप्राइटर काठमाडौँ हुनुहुन्छ। उहाँहरूले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। खगेन्द्र कुमार बुढा मगर, परिवर्तन 1 कुरेली तरान, हाल परिवर्तन गापा पूर्वाधार शाखा प्रमुख रु 51,555। प्रेम प्रकाश रोका मगर, परिवर्तन 1 कुरेली सरसुबारी, हाल जापान रु 50,000। डम्बर बुढा मगर, परिवर्तन 1 कुरेली उपाबाङ, हाल घोराई यस श्री बाल कल्याण मावि उपाबाङका पूर्व विद्यार्थी मञ्चका संयोजक रु 40,000। लालमाया नेपाली, परिवर्तन 1 उपाबाङ, हाल घोराई रु 25,000। रामकुमार बुढा मगर, परिवर्तन 1 कुरेली सरसुबारी, हाल दक्षिण कोरिया रु 20,000। राज बुढा मगर, परिवर्तन 1 कुरेली उपाबाङ, हाल नारायणपुर दाङ। रामकृष्ण पुन मगर, परिवर्तन 1 कुरेली दालिम, हाल दुबई रु 20,000। हिमाल बुढा मगर, थपाङ 3 मिरुल भित्रीवन, हाल पर्जुगल रु 18,000। जकेन्द्र बुढा मगर, परिवर्तन 1 कुरेली तरान, हाल प्र हिमालय कैलाश प्रावि गलकोट रु 15,000। जुनकुमारी रोका मगर, परिवर्तन 1 ढानापारा, हाल मलेसिया रु 15,000। कुम्भकर्ण घरती मगर, परिवर्तन 1 कुरेली तरान, हाल घोराई रु 5,000। र रामचन्द्र खड्का, परिवर्तन 5 राङकोट कोरल, हाल शिक्षक नेपाल राष्ट्रिय मावि आबी कोरलका कोरल शिक्षक तथा यस पूर्व विद्यार्थी मञ्चका उपाध्यक्षबाट रु 5,000 सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हालसम्म सहयोग गर्नुहुने सम्पूर्ण उन्नति अक्षय कोषका सहयोगीदाताहरूलाई हार्दिक आभारसहित धन्यवाद यो व्यक्त गर्न चाहन्छु दाइ।
अब पुरा राशि लगभग 4 लाखको हाराहारीमा पुगेछ होइन, एकदम खुसीको कुरा हो।
हजुर।
अब म यहाँ भन्न खोजेको कुरा के भन्दाखेरि पूर्व विद्यार्थी मञ्च अनि शिक्षक अनि के अरे व्यवस्थापन समितिको संयुक्त साझेदारी जस्तै हो यो।
हजुर।
अब यसलाई हाम्रै लागि अथवा हाम्रो विद्यालयको लागि अथवा हामी विदेश हौँला अथवा हामी सहरमा बसेका हौँला अथवा हाम्रो गाउँभन्दा फरक ठाउँमा हौँला, जे होस् त्यहाँका विद्यार्थीले भोलि अलिकति अध्यारोपन अप्ठ्यारो कुराहरू समाधान गर्नको निम्ति यो स्रोतले काम गरोस् भन्ने हिसाबबाट हामीले यो काम गरेका छौँ र सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिनुपर्छ। यति गरिसकेपछि त्यो विद्यालयको कति भयो अहिलेसम्म? धेरै साथीहरूले सहयोग दिनुभएको छ, जस्तै +2 ल्याउनको निम्ति पनि धेरै सहयोग दिनुभयो अनि मावि स्थापना गर्नको निम्ति पनि सहयोग भयो। अब चाहिँ अहिले यसको स्तर उन्नति गर्नको निम्ति साथीहरूसँग सहयोगको अपिल गरिराखेका छौँ। अब यो विद्यालयले यति सहयोग गरिसकेपछि हाम्रो सहयोगले कस्तो भएको छ, त्यो विद्यालयमा कति प्रगति भएको छ, त्यो शैक्षिक स्तर कति छ भन्ने पनि साथीहरूलाई कौतूहलता लाग्न सक्छ। हाम्रो सरले अलिकति के के भयो त्यहाँ, विद्यार्थीहरू के के भए त्यहाँ पढेर, यसको बारेमा थोरै जानकारी दिइदिनुहोस्।
श्री बाल कल्याण मावि उपाबाङको स्थापना 2027 सालमा भए तापनि माध्यमिक तहको स्थापना 2058 सालमा भएको थियो र 2061 सालमा श्री बाल कल्याण मावि उपाबाङबाट 100% आएको थियो र जसमा हाम्रो अहिले हालका
जिल्लामा
जिल्लाबाटै त्यतिखेर परीक्षा हुने गर्दथ्यो र जिल्लामै पहिलो नतिजा ल्याउन सफल भएको थियो। र त्यस्तै गरी जसमा हाम्रो अहिले परिवर्तन गापाका पूर्वाधारका शाखा प्रमुख खगेन्द्र कुमार पनि त्यति बेलामा परीक्षामा सहभागी हुनुहुन्थ्यो र यसै विद्यालयका हालका विवेश अध्यक्ष पनि त्यस बेलामा सहभागी हुनुहुन्थ्यो। र त्यस्तै गरी त्यसपछि पनि बेला बेलामा कक्षा 10को एसईमा एसएलसीमा राम्रो नतिजा ल्याउँदै अहिले धेरै दक्ष जनशक्तिहरू उत्पादन गरेको छ र जसबाट विदेशका ठुल्ठुला देशहरूमा जान यहाँहरूलाई सहयोग मिलेको छ। त्यस्तै गरेर यो देशमा पनि धेरै दक्ष जनशक्ति उत्पादन भएर राजनीति क्षेत्रमा, त्यस्तै गरेर निजामतीतिर, प्रहरीतिर, सेनातिर हरेक ठाउँहरूमा एउटा जाने अवसर मिलेको छ। त्यसैले शैक्षिक स्तरमा हेर्दाखेरि त्यति न्यून छैन र शैक्षिक जनशक्तिहरू राम्रै उत्पादन गर्दै आएको छ। त्यसैले फेरि अझै यसलाई सुधार गर्नको लागि पहल गर्न यहाँहरूको सहयोगको आवश्यकता रहेको छ।
अब अन्तिममा प्रवीण छोटो कुरा राखिदिनुहोस् अनि सबै साथीहरूसँग बिदाबारी गरौँला।
सरले भने जस्तै अब जब स्थानीय तह नआइसकेपछि हामीले एसईको त्यतिखेर मूल्याङ्कन त्यतिखेर एसईको हुने गर्दथ्यो। त्यसमा के अरे राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षाहरूमा हाम्रो विद्यालयबाट धेरै राम्रो नतिजाहरू प्राप्त हुन्थ्यो। त्यो सँगसँगै नतिजा यो सङ्घीयता आइसकेपछि र विगतका एक दुई वर्ष स्थानीयता आइसकेपछि पालिकाहरूमा पनि 8मा पनि र 10मा पनि अब गत साल एसईमा 75% लिएर पालिकामै फर्स्ट आएको थियो। त्यो सँगसँगै के अरे कक्षा 5 र 8हरूमा पनि के अरे समग्रतामै दोस्रो अनि व्यक्तिगत रूपमा पनि त्यसरी नै नतिजा राम्रो आइरहेको छ। यहाँहरूको यो जसरी सहयोगीदाताहरूले यसरी आर्थिक र भौतिक हरेक हिसाबले सहयोग गर्नुभएकोले खालको यो परिणाम निकाल्न र त्यहाँको व्यवस्थापन र शिक्षक सरको समग्र सबैको मेहनतले गर्दाखेरि सफल भएको हो। र अगाडि पनि जस्तै अब यो सहयोग गर्नुभएको छ उन्नति कोषमा लगायत अन्य विभिन्न अगाडि दाइले भन्नुभएको जस्तै +2 ल्याउने सवालमा, त्यसपछि अब मावि सञ्चालन गर्ने सवालमा, स्थापना गर्ने सवालमा, हरेक कुराहरूमा र अहिले यो सुदृढीकरणको लागि उन्नति अक्षय कोषको खडा भएको छ। यसको लागि हार्दिक पुनः उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो सँगसँगै हामीले यो विद्यालयमा अझ यसलाई अझ राम्रो गर्नको लागि अब भइराखेको छ, अझ पनि सहयोगको पनि आवश्यक परेको छ। यसले यो भौतिक अवस्था, त्यसपछि यहाँ अहिलेसम्म पनि +2 चलाउनु पर्ने भएको हुनाले गर्दाखेरि निजी स्रोतको अवस्था, तलब भत्ता पर्ने हरेक खालको अझ समस्या यताउट नै छ। के भन्दा विगतको वर्षभन्दा पालिकाले पनि अन्यले सहयोग भएको हुनाले केही सुधार त भएको छ, तैपनि थुप्रै खालको सहयोग गर्न बाँकी छ। त्यो हिसाबले बाँकी यो सहयोग गर्ने सहयोग महानुभावहरूलाई फेरि अब यहाँहरू यो विद्यालयमा पढ्नुभयो, तपाईँ हामी यो विद्यालयमा पढ्यौँ, पढिसकेपछि हाम्रो यो विद्यालयप्रति हाम्रो अथाह माया छ, यहाँहरूले अथाह माया गरिराख्नु भएको छ, हरेक तर्फबाट सहयोग गरिराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ। अझै पनि यहाँहरूले आफ्नो ठाउँबाट अझै पनि यो उन्नति कोषलाई अझ राम्रो बनाउनको लागि, अझ यसलाई आर्थिक रूपले धेरै बढाउनको लागि यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। यो सहयोगको लागि हाम्रो विद्यालय परिवार यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ।